नमस्कार दर्शकवृन्द, म सुनिल शङ्कर। आज म सेन्ट रोबर्ट स्कुलमा आइरहेको छु। यहाँनिर सेभेन्थ ताइक्वान्डो च्याम्पियनसिप भइरहेछ। त्यसर्थ यो ताइक्वान्डोमा के कस्तो हुन्छ तपाईँहरूलाई फुटेज देखाइ नै रहनेछु अनि यहाँको अर्गनाइजरसँग तपाईँहरूलाई बात गराउने नै छु। त्यसर्थ हेरिरहनुहोस् दार्जिलिङ टेलिभिजन।
म राजेन्द्र साम्पाङ, दार्जिलिङ डिस्ट्रिक्ट ताइक्वान्डो एसोसिएसनको टेक्निकल म पर्सन हो, डाइरेक्टर। र आज एक दिने हाम्रो डिस्ट्रिक्ट ताइक्वान्डो च्याम्पियनसिप 7 खेरुगी भनेको चाहिँ फाइटिङ र 6 चाहिँ पुम्से ताइक्वान्डो च्याम्पियनसिप हो। यो चाहिँ कस्तो च्याम्पियनसिप भनेपछि हाम्रो सबै च्याम्पियनसिपहरू हुन्छ। यो चाहिँ हाम्रो अफिसियल भनेपछि चाहिँ कस्तो भने Darjeeling District Taekwondo Association, Bengal Taekwondo Association affiliate र Bengal Taekwondo Association, Bengal Olympic एसोसिएसनसँग एफिलिएट हुन्छ। र त्यसरी नै माथि गएर हाम्रो सेन्ट्रलमा दिल्लीमा र बेङ्गलोरमा छ हाम्रो, वो चाहिँ ताइक्वान्डो फेडरेसन अफ इन्डिया र Olympic Association of India recognise by चाहिँ Ministry of Sports Affairs, Government of India। यो सर्टिफिकेटहरू चाहिँ यस्तो काम लाग्छ कि नानीहरूलाई भोलिको दिनमा गएर युनिभर्सिटीमा भयो, कलेजमा भयो र जबमा पनि यो डिस्ट्रिक्टको या नेसनलको यो भ्यालिड हुन्छ। यो कुरोमा चाहिँ अब हाम्रो प्यारेन्ट्सहरूले पनि अलिक जागरुक हुनु जरुरत छ कि र कुन चाहिँ चाहिँ भ्यालिड छ, कुन चाहिँ चाहिँ छैन। अब पैसा त खर्च गरेको हुन्छ र पनि पैसा ठिक सठिक ठाउँमा चाहिँ उहाँहरूले हेरेर कोच कस्तो छ, एफिलिएसन रिकगनाइज के छ त्यो हेरेर। ताइक्वान्डो मात्रै होइन, अरू स्पोर्ट्स पनि अब धेरै छ, त्यसको पनि अब धेरैवटा क्राइटेरिया छ। त्यो हेरेर चाहिँ अब हाम्रो प्यारेन्ट्सहरूले राम्रो जग्गामा नानीहरू लगायो भने भविष्य एकदमै उज्यालो छ। र अरूमा चाहिँ अहिले सबैले हाम्रो प्यारेन्ट्सहरूले गर्नु डक्टर, इन्जिनियर, लयर सबै हुनुपर्छ भन्छ, तर हाम्रो प्यारेन्ट हाम्रोमा जागरुक छैन कि यो स्पोर्ट्समा चाहिँ हाम्रो नानीहरूलाई भोलिको दिनमा म एसियन गेम खेलाउँछु, म नेसनल मेडलिस्ट बनाउँछु, नेसनल टिममा मेरो नानी हेर्नु चाहन्छु भन्नेहरू यो अभिभावकहरू यसमा हाम्रो कहिले पनि देखेको छैन। र जति पनि अहिले हेर्नुहोस् कोटाहरूमा भयो, स्पोर्ट्स कोटाहरूमा सबैजना छिरेर गएको छ। दार्जिलिङबाट चाहिँ स्पोर्ट्स कोटामा कुन किन छिरेको छैन र अहिलेसम्म? उनीहरू अफिसियल नेसनल खेलेको छैन। यो चिजले गर्दाखेरि चाहिँ हामी अझै नै यसमा मनन चिन्तन गर्नु धेरै हामीलाई यसमा अझै जरुरत लाग्छ जस्तो लाग्दछ। र आज एक दिने दिवसीय ताइक्वान्डो च्याम्पियनसिपमा अब हाम्रो डिस्ट्रिक्टको चेयरम्यान हाम्रो सर दिवान हाम्रो प्याट्रन हुनुहुन्छ मास्टर बसन्त कुमार देवान र हाम्रो भाइस प्रेसिडेन्ट जो हुनुहुन्छ हाम्रो पासाङ शेर्पा, उहाँहरूको कन्ट्रिब्युसन, उहाँहरूको हात नभइकन आज हाम्रो यो सक्सेस हुने थिएन। र तपाईँहरू पनि अब आज आएर सानो यो मेरो इन्टरभ्यू सबै यो सामाजिक सञ्जालमा छोडिदिनु भएकोमा म हाम्रो टिम इन्टायर तपाईँलाई धेरै धेरै धन्यवाद गर्दछु।
सुन्नुहोस् न, आज कतिजना पार्टिसिपेन्टहरू कतिजना छ अनि कता कताबाट छ?
पार्टिसिपेन्ट हाम्रो मेन दार्जिलिङको छवटा क्लबहरू छ। Darjeeling Taekwondo Academy, Darjeeling Youth Taekwondo Academy, Montessori House of Children छ, तकदाको हाम्रो लेक प्राइमेरी स्कुल, त्यसरी नै हाम्रो माउन्टेन हेरिटेज एकाडेमीको नानीहरू र एसबिडिएसका नानीहरू, धेरै स्कुलको नानीहरू पनि छ यसमा हाम्रो यसमा। त्यसले गर्दा आज चाहिँ यो सक्सेस हुन गइरहेको छ।
तपाईँलाई यो कुनै आइडिया छ कतिजना बोइज छ, कतिजना गर्ल्स छ?
मोटामोटी हाम्रो गर्ल्स इभेन्ट 55 छ, त्यहाँदेखिको उता 30-40 जति चाहिँ हाम्रो बोइज त्यसमा छ। अफिसियल सबै कलकत्ताबाट हावडामा छ र जलपाइगुडी। अब्जर्भर चाहिँ हाम्रो जस्तै कालिम्पोङबाट हुनुहुन्छ। यो जति पनि अहिले गेम भइरहेको छ सबै यो सेन्सर सिस्टम हो, यो म्यानुअल होइन, यो इलेक्ट्रोनिक सिस्टम हो। अन्त यो पनि अब हामीलाई एकदमै जरुरत छ कि अब हाम्रो नानीहरू यसमा आइडिया छैन भने भोलि दिनमा यो हामी ताइक्वान्डो खेल्नु नै सक्दैनौँ। यो चाहिँ सब सेन्सर सिस्टम हो। त्यसले गर्दाखेरि अब अपग्रेडको लागि अब हामीलाई पनि धेरै अब यो फन्डको धेरै छ। जस्तो अब लोकल गभर्मेन्ट अब त्यसमा हामीलाई त केही छैन, न एउटा इन्डोर स्टेडियम छ। आज स्कुलको यहाँ प्राङ्गणमा आएर हामीले यहाँनिर ताइक्वान्डो गेम खेलाइरहेको छौँ। अब जिमखानामा मागेर हामीले गऱ्यौँ भने 1,18,000 दिनको दिए भन्छ। उनीहरूको एसीभित्र एसी छ, सबै कुरो भएको जस्तो गर्छ। अन्त गरिब दुःखीले त माथि त नखेला पनि भयो। अन्त खालि त्यो ब्याडमिन्टन र उनीहरूको त्योले गर्दाखेरि उहाँहरूले त्यसरी गर्नुभयो। अस्ति लास्ट इयरमा त यसमा क्याटेगोरी हाम्रो जम्मा चारवटा क्याटेगोरी हो, सब जुनियर, जुनियर, क्याडेट र सिनियर हो।
यो गेम्समा कतिवटा क्याटेगोरी छ तपाईँको?
हजुर, यसमा चाहिँ दुईवटा विधा भइरहेको छ। एउटा विधा चाहिँ खेरुगी छ, खेरुगी भनेको चाहिँ फाइट हो, र अर्को विधा चाहिँ हाम्रो पुम्से, पुम्से भनेको चाहिँ जुन फर्म हो त्यो चाहिँ हाम्रो सब त्योभित्र नै, सब सेल्फ डिफेन्सहरू त्योभित्र नै हुन्छ। Thank you.
जुन आज यहाँ सेन्ट रोबर्ट स्कुलमा है ताइक्वान्डोको च्याम्पियनसिप भइरहेछ, यसकै विषयमा तपाईँले जानकारी दिनुहोस् न, के कस्तो हो?
Welcome to the 7th Kyorugi Taekwondo Championship and the 6th Poomsae Championship, which we are holding here in St. Robert's High School. This is a official district level tournament. And so जो participants जो winners हुन्छ, gold medals, they will be going from the district level to the state level. So we have organized this, and we are the official organizers for on the behalf of the state levels.
दुबईको निम्ति झट्ट 200 सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, फ्री एकोमोडेसन, मेडिकल इन्सुरेन्स, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू 31 मई 2024 शुक्रबार। Address Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Contact number 9800888286।